अरे बाफ्रे, ल ठिक छ। पाठा कसो अरे गोडाको? हाम्रो मालिकजी तल हुनुहुन्छ। हेलो हजुर, हाँस्दैछ है। आमा कतिवटा पाएको थियो, तर पाठा अलिक सानो रहेछ यो। ए तेरिका, यो त मुसाको बच्चा जस्तै भयो त। लोकल सुँगुर। आमा माउ धन्ना निस्किँदैन रहेछ, माउ निस्किँदैन। ल गाइज, म चाहिँ हाम्रो गाउँको एकदम जल्दो बल्दो छितिज राई हाम्रो कालु भान्जाकोमा छु, फार्ममा, सुँगुर फार्म। आमामा ल यो पनि माउ हो? हाँ, पारी बोजू होइन लाग्दै यसको बच्चा हो? कहिले भ्याउँछ यो? ल यो चाहिँ राम्रो लाग्यो मलाई तेरो माउ। ल यो चाहिँ ठिक रहेछ नि त माउ। अह यो चाहिँ डेन्जरै लाग्यो मलाई यार माउ। खोइ त, ल यतिको चाहिँ हुनुपर्छ नि त माउ। आहा ल यो चाहिँ सही छ माउ यार। हजुर माउ यतिको चाहिँ छ है। ए यो पनि माउै हो, सतौरा अरे। ऊ त्यो चाहिँ माउ ठिक रहेछ, उसकै पाठा हो कि यो? ल यो तेरोमा एउटा चाहिँ राम्रो रहेछ माउ यसकोमा। यसले चारो पकाइरहेछ कि हो? ल ठिक छ। यो चाहिँ के हो, ब्रोइलर के अरे गिर्जे हो कि के हो?
कत्रो भरे पारी लागेको
निजी निवास। के भयो, एउटा कुखुरा त मरेर आएछ त।
ए त्यो
यो तेरै कुखुरा हो?
चारो खुवाउने
यो भाले कि पोथी हो मतलब?
यसकै गरी त पारी लागेको 10 किलो हो।
खोइ कुन चाहिँको जोडी? यो बुच्चो कि भुनी?
बुच्चै बुच्चा हो।
यो बुच्चै हो? कुन चाहिँको पाठा यो पल्लो? यहाँको होइन कि हो यो त?
यो यहाँको होइन, यो किनिलेको।
यो चाहिँ यहाँकै हो?
यसकै जोडी हो पारी लगेको एउटा।
के छ मालिक सरकार, हाम्रो फार्मको मालिक। आमा ठिक छ?
दियो फेरि
ल ठिक छ। हाम्रो छितिजी के छ अनि? छितिजी हेलो, के को व्यापार गरिरहेछ? खै घोडा कहाँ पुऱ्याइस्?
घोडा छैन,
घोडा कहाँ पुऱ्याइस् भन्न, बोल्दैन त यार। अनि हेलो यता हेरेर एक मुस्कान दिँदा केटा। आमा
दियो है दियो फेरि कडा।
ठिक छ। पल्लोपट्टि यो एउटै हो दुइटैको?
ए पहिला यहाँ थुप्रो राखेको थियो, बेचिसक्यो, पाठा बेचिसकेर यहाँ अहिले त
होइन, त्यो माथिल्लो एउटा माउ चाहिँ साह्रै राम्रो लाग्यो केटातिर। ओ यो चाहिँ राम्रो लाग्यो माउ। कहिले भ्याउँछ त्यो?
अस्ति भर्खर पाठा छ टाढो बिरै लागेको छैन।
त्यसको पाठाहरू हो यिनीहरू होइन त?
हो
ल यो चाहिँ ठिक रहेछ नि त, माउ चाहिँ ठिक रहेछ नि त त्यो एउटा चाहिँ यार।
दुई बेत भयो त, दुई बेत भयो।
हँ दुई बेत अरे। हाम्रो छितिज राई पुरा सुँगुर फार्म है। अलिक चारो चाहिँ राम्रो दिने गरे सुँगुरलाई। बाफ्रे मौसम त के हो यस्तो? कहाँसम्म यो यो तिरै हो, तल्लो रोपे हो यो?
हो
के गराएको अहिले? हँ
मुला रोप्नु पर्ने छ, मुला रोप्नु पर्ने।
के गर्ने अरे? मुला कसरी बेचिस् यसपालि पाठाहरू
यसपालि त हेरी हेरी है 5000देखि कोही कोहीलाई इच्छा लागेको र अब अलिक मसिनोहरू होइन, अब एउटा दुइटाहरू चाहिँ अब चट्ट चट्ट मिलाएर कोही कोही 4000तिर पनि दियो, कोही 3000, भुनीहरू त
गोटाको? कति वर्ष पुगिस् त?
पुग्यो नि 21 वर्ष ड्याम्मै।
21 वर्ष पुगिस्।
यसपालि
ल ठिक छ। कतिवटा जम्मा पाठा बेचिस् त टोटल्ली चाहिँ?
40-41वटा जति बेचियो होला।
41वटा जस्तो? आम्मा यो त 4000 ल्याइदिस् होइन यिनी, यो खाल त पारी बोजूले ल्याइदिए खाल त।
यो खालको 15वटा थियो, यो खालको 15वटा 4000ले बेचियो। अनि अस्ति यहाँ अलिक योभन्दा अलिक सानो साइजकोहरू 3500ले भोजपुरतिर लगाएको धेरै होइन, थुप्रो बेचियो नि बाटो त।
अँ
यो माथिल्लो
अब कता खोर बनाउने तैँले बनाउँदाखेरि?
त्यो मैदानमा बनाउनु पर्ने, ढलान सलान तल्लो तल्लो बनाउनु भनेको काठ काट्नुपर्छ मुख्य चाहिँ।
कहाँ मैदान? तल्लो तालमा?
केटोले जो सुँगुर खोर चाहिँ राम्रै बनाएछ। हेमसार चाहिँ कतिवटा पाल्ने तैँले खासमा? एउटा? हाँ,
सातवटा मगाएको। अब अलिक अब
गोटा कसरी छ त्यो पाठा अहिले?
7,000ले भोचुरमा 9,000ले ल्याइदिन्छु भनेको छ।
भोसो 9,000ले? ए भोसोबाट हेमसार ल्याउँछ भने त बरु 7,000ले त त्यही भोसोमै दिन्छ होला। एकजना मैले चिनेको मान्छेको थियो।
7,000ले राम्रो राम्रै ल्याइदिन्छु भन्छ 7,000ले। अनि फेरि लोकल आधी आधी हाल्नु पऱ्यो, चेक गर्नु पऱ्यो। यसपालदेखि कन्टिन्यू गर्नु पऱ्यो कि यही ढलान खोरसोर बनाएर। उता पनि छ नि त भोचुरमा नि, अहिले त भोचुरमा पनि लगाएको छ नि त, त्यही भएर अहिले दुईतिर भोचुरको खोरसोर बनाउँदा के गर्दा दुईतिर उयो भयो कि टुङ्गै भएन।
हाँ,
म उता धेरै प्रायः उतै बस्नु पऱ्यो, अनि घरमा यो थोरै भयो, अलिक सकेन। यसपालिदेखि चाहिँ टक्कसँगले बनाऊ भन्ने आश उयो छ पल्लोले।
माथि कुखुरा फार्म चाहिँ छोडेको तैँले?
कुखुरा यसपालि यहीँ हाल्ने
कतिवटा हालेको थिइस् अस्ति?
100वटा।
100वटा? कति भयो
भएको थियो 20-30 हजार जति आम्दानी।
त्यसोबाट? चारो चाहिँ मजाले नै खाने रहेछ यो पल्लोले।
खान्छ हौ, चारो खानु अलिक उयो गर्छ।
पाठा तर पल्लोको अलिक सानो भएछ यसपालि।
यो बाबु छुट्याउने बेलासम्म ठुलै हुन्छ नि। अझै अब 1 महिना छ सिँगै, 15 दिन नै भएको छ।
यो बिर चाहिँ खेत त एकचोटि। कति महिना पुग्यो अरे? तर यो लखा हालेछ कि
7-8 महिना भयो।
आइस
अस्ति भर्खरै लखाएको यसलाई भाका नथुक्ने हो, अर्को ठुलो बिट लिएर यसलाई
ल मतलब गिर्जे मलाई दिए भाले। ए ल, यो चाहिँ तेरो राम्रो हो माउ केटा। आहा, यत्तिको चाहिँ माउ भन्न मिल्छ कि? कति भित्ता लामो छ नि यो? कति थुन्छ यसको?
14 थुन्छ।
14 थुन्छ?
यो यताको पाठा होइन नि त,
यो चाहिँ राम्रो रहेछ। सुँगुरको चाहिँ मलाई यो खासमा थुतुनो अनि कान भुत्ला हेर्न मन लाग्छ कि।
भुत्ला नि पाता नि पल्लो त फेरि लोकल हो नि त, प्योर लोकल हो नि त।
भुत्ला पनि पाक्ने अलिक यसलाई चाहिँ साह्रो।
यो त धेरै पहिला पर्छ, फेरि सबभन्दा महँगो लगाएर लिएको माउ पो त त।
पल्लो कति लाग्यो यसको?
यो धेरै ठुलो भनेको 40 किलोभन्दा हुँदैन अरे कि, यो त
40 केजी हुँदैन अरे
40 केजीभन्दा माथि हुँदैन अरे कि।
यो?
यो भर्खर बिहार पाठा छ दाग दुख्छ त्यही भएर।
यो चाहिँ लोकल अरे?
प्योर लोकल यो दुइटा। र आम्दानी भनेको चाहिँ पल्लो
कहाँबाट लिएको यो तैँले?
एउटा उयो छिनामुखीबाट उहिलेको धेरै पहिला, धेरै वर्ष पहिलेको
कति बेत भयो?
यो दुई बेत हुन आँट्यो, दुई बेत भयो।
दुई बेत। दुई बेत।
पाठा बेच्यो दुई बेत।
यसले कतिवटा पाठा जन्माएको थियो?
यसले 11वटा।
11वटा। कति कतिमा बेचिस् यसबाट?
यसको 3500 गोटाले बच्चा।
सुरुमा कतिमा लिएको यो माउ
यो मैले 13,000मा लिएको थिएँ सानो, 14,000 भनौँ न, ट्र्याक्टरमा लगाएर लिएको बोकेर।
यसलाई? यो कति हजार छिनायो यसले?
यसले ल आम्दानी दियो भने 60,000 जस्तो आम्दानी दिएछ ल्याइकन।
मतलब कति हजार आम्दानी दियो तँलाई? यसले पल्लोले?
यसले यो पर शोभामा लिएको 14,000मा लिएको माउ यो,
ए शोभामा भनेको पर हाम्रो मिना दिदीहरूकोबाट?
यही हो। यो 14,000मा लिएको।
अँ,
यो कहिले बलियो पनि हुँदैन, जति खानु दिए पनि। यो 14,000मा लिएको। सुरुको चोटि 9वटा पाठा दिएको थियो है।
सुरुमा लिएर तैँले कति बेत बनाएछ यहाँ?
दुई बेत भयो यहाँ लिएर दुई नौवटा, अहिले त्यही 10वटा छ अहिले।
दुई बेत भयो? 10वटा पाठाहरू त।
30-31 हजार आम्दानी दिएको थियो सुरुको चोटि।
पाठाहरू त माथि नै चढ्दैछ। बाफरे, यो माउ निस्किँदैन माथि हो?
एकदम सुबानी
त्यो खोर नि बसिरहन्छ अचम्म यार।
चल्दैन बाहिरभित्र,
यसको थुतुनो चाहिँ के भएको यो? यसको थुतुनो
कमेडी छ यो। सुरुमा लिएको माउमा 7वटा छ अहिले, 7वटा छ कि अहिले।
कतिवटा बुच्चो दिएको छ? हाँ, 7वटा बुच्चो छ।
यो पुरा उता भोजपुरतिर मागिहालेको फेरि सबै।
साँच्ची तर पाठो चाहिँ यो अलिक सानै भयो है केटो, यो सानो निकै सानो नि,
अलिक सानो, उमेर पनि अलिक सानै हो पाठा, 13-14 दिन भयो आज।
100 दिनको पाठो।
चिसोले हो, पानी अस्तिको मौसम खराब भएर।
अलिक सोतर लाउने बेला भएछ।
यसपालि खोर सुधार्ने भनेको त्यसरी नै हो कि, यो सब भत्काएर ढलान गरेर पुरै चेम्बार सेम्बार हालेर
यो तल्लोमा बनाउने।
तल्लैमा ठिक हुँदो रहेछ, ठुलैमा कि अलिकति यहाँबाटै पानी सानी नछिर्ने, सबै एकै ठाउँमा यो तल माथि
भनेपछि केटोले सुँगुरबाट राम्रै आम्दानी लिइरहेको रहेछ अहिले, सुँगुर पालनबाट। वर्षमा कतिचोटि ब्याउँछ?
दुईचोटि
दुईचोटि?
चाहिँ ल्याइरहेको छु नि।
हँ? कसरी जोखियो अस्ति, कसरी बेचिस्? के अरे ब्रोइलर
500 रुपियाँ केजी पहिला
500 रुपियाँ केजी?
बारी घरमा पनि थुप्रोवटा होला।
छैन उयो बिउ भाले होइन, यो चाहिँ खासमा उयो गिर्जा हो, यो गिर्जे? हँ?
होइन हो, यो घरकै हो।
यो भाले खोइ कता गयो? भाले चाहिँ थियो नि एउटा।
त्यही त होला
यो लोकल हो त होइन नि? लोकल त कहाँ लोकल यस्तो हुन्छ?
हो, त्यो घरमै जन्मेको, अब लोकल हो कि कस्तो हो, माउ त्यही हो।
क्रस हो। केजी कसरी बेच्दैछस् त कुखुरा चाहिँ?
800 रुपियाँ।
800? खोइ त माउ त्यसको
त्यही पोथीको चल्लाहरू हो।
जोख्न त ल। यो चाहिँ के भएको यो तेरो कुखुरा?
होइन, गिरिराजको चारो खुवाउँछौँ कि, गिरिराजको चारो खुवाउँछ कि त्यो ब्रोइलरको चारो, त्यो खुवाएर खुल्ला छोडिदिनु थालेको, त्यो छोडिदिनु थाल्यो।
हँ? अँ के छ चारो चाहिँ कटाइ? नसपाती? आम्मा ल गाइजहरू, अब तराईतिर नसपाती केजीको कसरी बेचिन्छ होइन? यो चाहिँ के को ड्रम हो?
जारको
मेरो भान्जो त पुरा व्यवसाय लागेर के गर्दैछ यार केटोले त, बफरे नसपाती काट्दो रहेछ त भाँडो बसाएर।
हो र दिइहाल्छ अब अर्कोचोटि टक्कसँगले। सुँगुर आउँछ होला यो 16-17तिर आउनु चाहिँ पर्ने हो, 16-17मा नल्याउने होइन।
अब अलैँची बारीमा पसिन्छ कि हामी?
अनि त्यहाँ मलाई 16-17 गते आउने कुरा चाहिँ थियो।
16-17 गते गरे यो असोजको।
अनि पाठा चाहिँ फेरि छ नि घोडा, अहिले फर्ममा अब दाना बोकाउने घोडा एउटा किनिराखेको छु।
घोडा चाहिँ छोडेको अहिले तैँले?
के भनेको अब खतरा हाल्छु नि सुँगुर त यसपालि त, लगानी पनि खतरा गरेर मिठै लगानी पनि हुन्छ। सुँगुरले अलिक राम्रै हुँदो रहेछ।
त्यो पर अस्ति देखाएको खोर जस्तो बनाउने तैँले?
उहाँ त अधिया दिइसकेको, अधिया बोजूहरू छ, एक दुईजनाले गर्छ, एउटा केटो छ काम गर्ने, उसले गर्छ क्या त्यहाँ चाहिँ टक्कसँग त्यसले गर्छ।
ए
अनि कसले गर्छ यो हामी त अरूले त मसिनो हालेको हुन्छ, हाम्रो खान्छ मकै पिठो हालो होइन, पिठो सिठो टक्क हालेर
यो चारो कटाइ ल ठिक छ।
पानी पर्ने रहेछ।
सुँगुर फार्म, भान्जोको सुँगुर फार्म हेर्दै हेर्दै यहाँ भालेको मैले बैना छोराएको छु 500। त्यहाँ भाले म खिचेर लान्छु, फेरि फेरबदल गर्लास् केटा। भाले होइन खोइ एउटा ओइ बोला त कुन चाहिँ अलिक राम्रो थियो एउटा बिउ भाले। मैले त बिउ भाले चाहेको, बिउ भाले चाहेको हो कि एकदम।
तर यो त ठुलो खालको कुखुरा भयो नि, पुरा ठुलो भालेको बच्चा पनि एकछिन मकै
गिरिराजको चल्ला मगाने चाहिएछ हौ 3-4वटा। माउ यही हो
थुप्रो थियो कुखुरा मैले बेचेको छ
कुखुरा त, तर राम्रो राम्रो रहेछ है।
घरकै चाहिँ।
यो हो कि पल्लो छ त भाले त पुरा सेतो यस्तो।
यही राम्रो हो अलिक सस्तो, योभन्दा त यही राम्रो हो नि,
कति केजी जस्तो छ अन्दाज गर्दा अहिले?
1.5 किलो होला
1.5 किलो छ।
यो, 2 किलो 2 किलो 200 ग्राम थियो अस्ति।
यो
तर यसलाई मैले अर्कै चारो खुवाउँथेँ, यो चाहिँ लोकल चारो खुवाएको, मकै नै मात्रै, मकै भन्दा केही खुवाउँछ।
यो ह्यान्डसमै छ यो भाले है, यतिको हराउँछ र म आउँछु।
कहिले आउने त?